नमस्कार, कार्यक्रम इलेक्सन एक्सप्रेसमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, आजको इलेक्सन एक्सप्रेसमा हामी कैलाली निर्वाचन क्षेत्र नम्बर 1 का प्रत्यक्ष उम्मेदवार हामीसँग हुनुहुन्छ। देश चुनावी माहौलमा छ। फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि उम्मेदवारी मनोनयन सँगसँगै अहिले निर्वाचनको प्रचार प्रसारको काम पनि अगाडि बढेको देखिन्छ। यिनै प्रसङ्गमा रहेर निर्वाचन र यसले दिने प्रतिफलहरू के रहन सक्छ र जेनजी विद्रोह पछिको जसरी यो निर्वाचन हुँदैछ, विद्रोहले चाहेको परिवर्तन यही निर्वाचनपछि पुरा हुन सक्ला त, यिनै विषयमा हामी चर्चा गर्नेछौँ। हामीसँग कैलाली निर्वाचन क्षेत्र नम्बर 1 का प्रत्यक्ष उम्मेदवार डाक्टर जनकराज शाह हुनुहुन्छ। उहाँ प्रगतिशील लोकतान्त्रिक पार्टीबाट प्रतिनिधित्व गर्दै चुनावी माहौलमा होमिनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद।
हजुर, अब फागुन 21 गतेको निर्वाचनको माहौल छ, व्यक्तिगत रूपमा तपाईँलाई चुनावले कतिको छोयो?
हजुर, व्यक्तिगत रूपले त अब हामी धेरै व्यस्त छौँ अहिले।
हजुर,
अब खास गरी प्रचार प्रसारको पूर्व तयारीको रूपमा म नोमिनेसन गरेर यता आएको हो। अब पर्सि फर्किसकेपछि अब हाम्रो निर्वाचन क्षेत्र केन्द्रित प्रचार प्रसार अभियानहरू चाहिँ
अहिले जे जति भइरहेछ स्वस्फूर्त भएको है, निर्वाचन आयोगले प्रचार प्रसारमा जाऊ भनेर भनेको छैन अहिलेसम्म।
भनेको छैन। अब त्यो उसको सेड्युल बेग्लै छ निर्वाचन आयोगको। अहिले अब डिजिटल प्लेटफर्महरूबाट एक प्रकारले प्रचार प्रसारहरू सुरु भइरहेछ अनि स्थानीय स्तरमा कार्यालयहरू स्थापना गर्ने, अब अनि यसो प्लानिङ गर्ने कामहरू भइरहेछ र अब लजिस्टिकहरू पनि तयार गर्नुपऱ्यो, प्रचार सामग्री तयार गर्नुपऱ्यो, होइन? त्यही काममा छौँ र अब छिटै अब निर्वाचन क्षेत्रतिर हामी केन्द्रित हुन्छौँ।
अब चुनावमा तपाईँ प्रगतिशील लोकतान्त्रिक पार्टीबाट हुनुहुन्छ, पछिल्लो समय नयाँ आएको एउटा पार्टी, हुन त त्यहाँभित्रका राजनीतिक अनुहारहरू त पुरानै हुनुहुन्छ होइन, संरक्षक त पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नै हुनुभएको, त्यो हिसाबले पार्टीको नाउँ मात्र नयाँ भयो, कार्य त कसरी गर्नुहुन्छ भन्ने कुरा त आम जनताले बुझिसकेको विषय हो।
हजुर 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 हजुर।
तपाईँहरूको पार्टीलाई चाहिँ जनताले, मतदाताले कतिको स्वीकारेको पाउनु भएको छ?
होइन, अब यो नेपालमा वास्तवमा पुरानो राजनीतिक संस्कार अर्थात् पुरानो राजनीतिक परम्परा र पुरानो राजनीतिक संस्कृति र पुरानो राजनीति बोकेका दलहरूले डेलिभरी दिन सक्दैनन् र पुरानो राजनीति समग्रमा रूपान्तरण हुनुपर्छ, राजनीतिको समग्र पुनर्संरचना गरिनुपर्छ र त्यसको लागि राजनीतिक दलहरू रूपान्तरित हुनुपर्छ। र हिजो अधिकारको लडाइँमा जसरी पुराना राजनीतिक दलहरू लागे, अब आर्थिक समृद्धिको लडाइँमा पनि त्यही तरिकाले त्यही विधिबाट सकिँदैन, त्यसैले रूपान्तरित हुनुपर्छ भनेर हामीले 10 वर्ष अगाडि नेपालमा नयाँ शक्तिहरूको खाँचो छ, वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता छ भनेर हामीले बुझाउने कोसिस गरेका थियौँ र त्यो प्रयासमा हामी लामो समय लागिरह्यौँ।
हो,
र त्यो श्रृङ्खलालाई कहाँबाट पुष्टि गर्यो त भन्दाखेरि हाम्रो नयाँ शक्ति निर्माण अभियानको श्रृङ्खलालाई वास्तवमा जेनजी आन्दोलनले पुष्टि गरेको छ कि, किनभने पुरानो राजनीतिले डेलिभरी दिन सकेन हरेक किसिमले, उहाँहरू रूपान्तरित हुन पनि सक्नु भएन र चाहनु पनि भएन। र जेनजी विद्रोह एउटा त्यही आन्तरिक कारणले, जनताको असन्तोषका कारणले, युवाहरूको असन्तोषका कारणले, प्रमुख रूपमा त आन्तरिक कारण त्यही हो, असन्तोष ले चाहिँ अब जेनजी विद्रोहको सिर्जना भएको हो। त्यसैले अहिले वास्तवमा एउटा सन्देश त दिएको छ नि त जेनजी विद्रोहले, जस्तो नीति नेता नेतृत्वमा चाहिँ परिवर्तन जरुरी छ, पुस्तान्तरण र नेतृत्व हस्तान्तरण जरुरी छ, साङ्गठनिक विधि प्रक्रियामा पुरै पुरानै शैलीले चल्दैन र अब युवाहरूको एसपिरेसनलाई राजनीतिक दलहरूले पनि आन्तरिक लोकतन्त्रको अभ्यास गर्दाखेरि समेट्नुपर्छ भन्ने मान्यताहरू त जेनजी आन्दोलनले स्थापित गर्यो नि त।
चल्दैन।
त्यसैका फलस्वरूप सबै पुराना दलले पनि आफू पुनर्गठित हुने प्रयास गरे, होइन? हामी त मान्छे अलिकति उमेरले पुराना भयो भने विचार हाम्रो नयाँ हो। फेरि हामीले त 10 वर्ष अगाडि नै भनेका थियौँ, हामी रूपान्तरित भएर परिवर्तित
त्यो रूपान्तरित हुने कुरा पनि यहाँहरूले पटक पटक पुष्टि गर्नुपर्ने स्थिति भयो। जस्तो तपाईँले नयाँ शक्तिको नाम लिनुभयो, नयाँ शक्ति मात्रै सीमित भएर पनि फेरि त्यो परिवर्तन र रूपान्तरण त आएन, यहाँहरू नेसपा भनेर अगाडि बढ्नु पर्यो, त्यतिले मात्रै पनि नपुगेपछि तपाईँहरूको विचार फेरि छिन्न मिन्न भएर नेसपा नयाँ शक्ति बन्नुपर्ने स्थिति भयो।
हो, आएन आएन, हो हो हो, एक्ज्याक्टली। अनि विचार
अहिले चुनावसम्म त यहाँहरू प्रलोपा भनेर हिँड्नु भएको छ क्या, बुझाउनु किन सक्नु भएन त आम जनतालाई?
होइन त्यो हो, होइन त्यो एक्ज्याक्टली त्यो त अब जनतालाई बुझाउन अलि समय पनि लाग्छ। भने राजनीति भनेको एउटा वास्तवमा लामो कोर्स हो कि अब तपाईँले आज पार्टी गठन गर्नुभयो, आजै संसदमा पुगेर आजै सबै गर्ने यदि अभिष्ट राख्नुहुन्छ भने त्यो भनेको टोटल्ली पपुलरिजम हो। त्यसले दिगो रूपमा चाहिँ राजनीतिक रूपमा चाहिँ निकास दिन सक्छ भन्नेमा हामी विश्वास राख्दैनौँ। किनभने हाम्रो विचार पनि हामीले समुन्नत समाजवादको विचार र पछिल्लो चाहिँ अब IT टेक्नोलोजीको विकास र विज्ञान प्रविधिको विकास र त्यसले युवा र जनमानसमा ल्याएको चाहिँ मानसिक एउटा चाहिँ क्रान्ति, ती सबै कुराहरूलाई समेटेर राजनीतिक दलहरू पुनर्गठित हुनुपर्छ, राजनीतिको समग्र पुनर्संरचना गरिनुपर्छ। अनि मात्रै चाहिँ हामी आर्थिक समृद्धि अथवा जनताका एसपिरेसनहरूलाई, युवाका एसपिरेसनहरूलाई समातेर अगाडि बढ्न सक्छौँ। पहिला त्यो कुरालाई त पार्टीले इन्टरलाइज गरेको हुनु पर्यो कि भन्ने हाम्रो ध्येय हो। त्यसैले हामी मान्छे अलि उमेरमा पुराना भयो भने विचारमा हामी नयाँ हो कि। हाम्रो स्पिरिट एउटा जेनजी उमेर समूहको मान्छे उमेर समूहले मात्रै जेनजी विचार भनेर भन्न मिल्दैन कि। यदि उसको पुरानो विचार छ भने त्यो पुरानै हो कि। त्यो भएको हुँदा हामी अलिकति उमेरमा पुराना भए पनि हाम्रो विचार भनेको नवीन छ र
भनेपछि युवा भनेको उमेर होइन, सोच हो भन्ने होइन, त्यही भन्न खोज्नु।
सोच पनि हो, त्यो सँगसँगै जानुपर्छ। खालि युवा भनेर मात्र हुँदैन, सोचसहितको युवा, विचारसहितको युवा हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यसैले हामी युवाकै एउटा चाहिँ चाहनालाई बोकेर हिँडिरहेको पार्टी हो। र यहाँले जुन भन्नुभयो हामीले नयाँ शक्ति अभियानदेखि प्रलोपा हुँदासम्म हामीले विचार परिवर्तन गरेका छैनौँ, तर सङ्गठन होइन त्यो चाहिँ समयको गतिलाई समात्दाखेरि त्यो देखिएको हो।
स्थिर हुन सक्नु भने अस्थिर जस्तो देखियो नि त।
किनभने त्यो गर्नु जरुरी थियो होइन, त्यो गर्न जरुरी थियो। पछिल्लो चाहिँ हामी प्रलोपा हुँदाखेरि पनि त हामी विभिन्न घटक आएर हामी प्रलोपा बनेका छौँ।
तपाईँको विचार र सोच त उही रह्यो, तर रोजेको सहपाठीहरू गलत परे।
हजुर, होइन, विगतमा त्यो हामी अभ्यासमा जाँदाखेरि केही त्रुटिहरू विगतमा चाहिँ भए भन्ने त्यो हामीले आत्मसमीक्षा गरिसकेका छौँ विगतको कुरा गर्दाखेरि। किनभने 10 वर्षसम्म हामीले स्थापित गर्न सकेनौँ नि त, तर केही नयाँ शक्तिहरू त आए होइन। वास्तवमा हामीले भनेको के हो त भन्दा पुरानो राजनीतिले निकास दिन सकेन भनेर त सबै मानिरहेछन् नि त, हो। त्यो मान्नु नै ठुलो कुरा हो नि त। अहिले त हामीले त त्यो कुरो 10 वर्ष अगाडि भनेको थियौँ, निकास दिन सक्दैन, यहाँ ठुलो कुनै न कुनै रूपमा एउटा विद्रोहको आँधीबेरी आउन सक्छ, त्यस्तो प्रकारको एउटा असन्तोष भुसको आगो चाहिँ भित्रभित्र सल्किरहेको परिस्थिति छ होइन। त्यसमा हामी सचेत हुनुपर्छ भनेर संसदमा सुद्धा हाम्रो नेताहरूले चाहिँ कुरो उठाएको, बाहिर भन्दाखेरि पनि हाम्रो नेताहरूले कुरो उठाएको, हामीले कुरो उठाएको होइन। त्यसकै एउटा आलोकमा त केही नयाँ शक्तिहरू पनि आए आउन त होइन, तर तिनीहरू ठ्याक्कै हामीले भनेको नयाँ शक्ति जुन निर्माण गर्न खोजेका थियौँ त्यो स्वरूपमा हामीले निर्माण गर्न सकेनौँ। त्यो हाम्रो केही आन्तरिक कमजोरी अथवा हामीले जनतालाई पर्याप्त बुझाउन नसकेको पनि हुनसक्छ। तर वस्तुगत परिस्थितिले फेरि हामीलाई त्यो बिन्दुमा पुर्याउँछ, बुझ्न बाध्य पनि बनाउँछ। जसरी जेनजी आन्दोलनले बुझ्न बाध्य बनायो नि, त्यो वस्तुगत परिस्थितिले फेरि
त्यसो भने जेनजी मुभमेन्ट पछि जुन किसिमको परिवर्तन हुनुपर्ने हो नि, त्यो लयमा हामी छौँ अहिले।
हजुर त्यो वास्तवमा त्यो स्पिरिट अनुसार भएको हामी देख्दैनौँ होइन। र कता कता संशय छ तपाईँ हामी सबैमा। अब जुन अब राज्य र जेनजी विद्रोही युवाहरूको बिचमा जुन सम्झौता भएको छ नि, त्यो एसपिरेसनलाई आउने चुनावले र चुनावबाट आएको परिणामले चाहिँ क्यारी गर्न सक्छ सक्दैन भन्ने कुरामा अझै संशय छ होइन।
अब जेनजी पनि कुन चाहिँ समूहको जेनजीलाई भन्ने, त्यसको आधिकारिक कुन हो भन्ने विवाद छन्। जस्तो तपाईँहरू पनि एउटा जेनजी समूह बोकेर हिँड्नु भएको छ, अर्को एउटा जेनजी समूह नेत्र विक्रम चन्द विप्लवले पनि बोकेर हिँड्नु भएको छ, अर्को सरकारमै जाने र सरकारसँग छलफल गर्ने अर्को एउटा जेनजी समूह पनि देखिन्छ। अब त्यो कसरी मान्ने भन्ने कुरा क्या, सन्तुष्ट भयो सबै कुरा?
अब त्यसमा यस्तो जेनजी भनेको उमेर समूह हो यो होइन।
हजुर।
विभिन्न स्कुलिङ र विचार हुनसक्छ, तर हामीले अनुसरण समाजलाई अगाडि बढाउने भने अग्रगमनबाटै हो फेरि होइन। युवाहरूको जोस जाँगर अग्रगमनतिरै अग्रसर हुनुपर्छ भन्ने हाम्रो चाहिँ जोड हो। र जो अग्रगमन चाहने चाहिँ युवाहरू वास्तवमा जेनजी आन्दोलनमा अग्रगमन चाहने युवाहरूको चाहिँ स्वर चाहिँ ठुलो थियो र उहाँहरूको योगदान पनि बढी थियो होइन। र त्यसैले अरू विभिन्न राजनीतिक दलमा लागेका हुन सक्छन् युवाहरू, जेनजी युवाहरू, तर अग्रगमनको पक्षधरता राख्नेहरूको बिचमा सम्झौता भएको, राज्यले गरेको सम्झौता भनेको ती जति 10 बुझे सम्झौता छन् ती एकदमै रिलेभेन्ट छन्। तर अब त्यसको ओनरसिप चाहिँ राज्यले पछि लिन सक्ने नसक्ने भन्ने कुरो चाहिँ अलिकति
चुनावपछि त्यसको मर्मलाई चाहिँ बोक्ने अथवा त्यसलाई सम्बोधन हुने भन्ने
हजुर कस्तो हुने भन्ने कुरामा अलिकति संशय चाहिँ देखिन्छ। किनभने अब हाम्रो सबै कुराहरू त त्यही छ, निर्वाचन प्रणाली पनि त्यही छ होइन। हाम्रो चाहिँ समानुपातिक प्लस मिक्स प्रकारको निर्वाचन प्रणाली छ। त्यो निर्वाचन प्रणालीबाट एब्सोल्युट संविधान संशोधन गर्ने तहसम्मको राजनीतिक अग्रगमन चाहने राजनीतिक दलहरूको बहुमत आउँछ आउँदैन, बहुमत आइहाले पनि एजेन्डामा उहाँहरूको कुरा मिल्छ मिल्दैन, अथवा संविधानका दफा संशोधन गर्ने क्रममा उहाँहरूको एजेन्डा मिल्छ मिल्दैन भन्ने कुराले त्यसलाई निर्क्योल गर्ने भएको हुनाले, निर्धारण गर्ने भएको हुनाले यो विषय चाहिँ अलिकति पेचिलो छ।
हजुर, अब अहिले पनि हेर्ने हो भने कतिपय दलहरूले चुनाव हुन्छ र भन्ने प्रश्न यथास्थितिमै राखेको देखिन्छ।
हजुर हजुर।
अझै पनि चुनाव हुन्छ भन्ने पक्का पक्की नभएकै हो जनक सर?
अब यो कता कता सुनिन्छ है, अब हामी त चुनाव हुन्छ नै भनेर चाहिँ प्रक्रियामा गइसकेका छौँ र ठुला नयाँ पुराना सबै दलहरू वास्तवमा चुनावी प्रक्रियामा गइसक्नु भएको छ होइन। अब रोकिने आधार भनेको त एउटै सर्वोच्च अदालतले यो बाई the वे केही गरिहालेछ भने रिटमा एउटा रोकिने आधार भयो र अर्को रोकिने आधार के होला र त्यो त खोइ अब कुनै त्यस्तो कुनै अदृश्य कुनै शक्तिले रोक्ने भन्ने त्यस्तो प्रकारको अटकलबाजी हो भने त्यो हामीलाई थाहा भएन होइन।
गर्ने।
त्यो चाहिँ अब कन्सपिरेसी थ्योरीको कुराहरू भयो होइन,
फेरि अदृश्य शक्तिहरू जुनसुकै घटनाक्रम भए पनि नेपालको राजनीतिमा दोषारोपण गर्ने त हाम्रो एउटा प्रवृत्ति नै बसिसक्यो।
आइहाल्छ होइन, एउटा कन्सपिरेसी थ्योरी लागू भइहाल्छ यहाँ होइन। तर यसो हामीले अहिलेको वातावरण हेर्दाखेरि हामी फिल्डमा पनि जाँदाखेरि अब जुन उत्साह देखियो नि नोमिनेसनमा, चुनावमा सहभागी हुने, त्यो त राम्रै देखिएको छ। किनभने पहिलाका निर्वाचकहरूभन्दा उम्मेदवार पनि सङ्ख्या पनि बढेको छ अहिले।
सुरक्षाको थ्रेटको प्रसङ्गमा के देख्नुहुन्छ?
सुरक्षा, अब सुरक्षाको थ्रेट त अब त्यस्तो खोइ हामी फिल्डमै थियौँ है, 8-10 दिन फिल्डमै घुमेर आएको हो होइन।
त्यस्तो कहीँ कतै केही भएन?
त्यस्तो खासै केही लागेको छैन अहिलेसम्म।
हजुर, अब तपाईँ त अनुभवी योजनाकार होइन, विकासविद, अर्थविद,
हजुर हजुर
तपाईँ अहिले यो परिस्थितिपछि जेनजी विद्रोहपछि पहिलोपटक प्रत्यक्ष रूपमा निर्वाचनमा होमिँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो देशकै आवश्यकता हो कि अथवा के आकाङ्क्षाहरू हुन् तपाईँका?
होइन, यो चाहिँ देशको आवश्यकता मान्नु पर्ला जस्तो लाग्छ मलाई चाहिँ है, मेरो व्यक्तिगत अब मेरो सोच हो। किनभने राजनीति भन्नेको एउटा आत्मनिर्णयको विषयवस्तु पनि हो होइन। सबै जस्तो भनौँ न, म त एउटा प्रोफेसनल लाइनमा थिएँ, मैले भने ब्याङ्किङ क्षेत्रमा, आर्थिक क्षेत्र, योजना आयोग जस्तो म भूमिका निर्वाह गरिसकेपछि म प्रत्यक्ष राजनीतिमा होमिएको हो।
हजुर,
डाक्टर बाबुराम भट्टराईले अब वैकल्पिक राजनीतिक सोच ल्याउनु भएपछि उहाँलाई साथ दिन, उहाँको विचारलाई साथ दिनलाई म होमिएको हो र अब सेक्रिफाइस गुमाएरै यता आएको हो भनौँ न। किनभने आफ्नो अब सबै प्रोफेसनहरूलाई छोडेर अब नेपाललाई सुधार्नुपर्छ, राजनीति भनेको सबै नीतिहरूको एउटा मूल नीति हो, यो सफा नभएसम्म अब तल जतिसुकै जे गरे पनि सफा हुन्न भन्ने ध्येयका साथ म पोलिटिक्समा आएको हो। सचेततापूर्वक नै सङ्घर्ष गर्न, दुःख गर्न र रूपान्तरण गर्न सकिएला कि भनेर।
भने राजनीतिभन्दा बाहेक अर्को कुनै विकल्प रहन्छ त्यस्तो रूपान्तरण परिवर्तन?
एकदम एकदम छैन छैन, त्यो राजनीति नसुध्रिरहेसम्म अरू सुध्रिनेवाला छैन। त्यो चाहिँ अब सबैको अनुभव त्यही हो र हाम्रो अनुभव पनि त्यही भएर म चाहिँ अब राजनीतिमा आएको हो होइन।
10 वर्ष त भइसक्यो तपाईँको राजनीतिमा आएको,
भइसक्यो, आएको 10 वर्ष भइसक्यो त चुनाव लड्दैछु
पहिलोपटक चुनावमा जाँदै हुनुहुन्छ, कस्तो हुँदो रहेछ चुनाव लड्नु र राजनीति गर्नु चाहिँ कस्तो रहेछ फरक कुरा?
होइन। चुनाव अरू सानातिना चुनाव त धेरै लडियो होइन, सङ्घ संस्था आदि इत्यादिमा, तर अब राजनीतिक चुनाव लडिएको थिएन।
हजुर,
अब धेरै कुराहरू छ। अब यो अब हामी कहाँ एउटा त यो साङ्केतिक एउटा रूपान्तरित राजनीति यस्तो हुन्छ है, अब हामी यसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा दृष्टान्त पनि देखाउन सकिन्छ भन्ने मलाई लागेको छ। जस्तो चुनावदेखि चुनावसम्मको राजनीति जुन छ नि, अहिले पनि मान्छेहरू रातारात एउटा पार्टी छोड्ने, अर्को पार्टीको टिकट लिने, टिकट लिएर एउटा पार्टी अब भएकै पदबाट अहिले राजीनामा लिएर अहिले टिकट लिएर अर्को पार्टी परिवर्तन गरेर यो प्रवृत्ति देखिएको छ नि, यसले वास्तवमा राजनीतिलाई चाहिँ शुद्धिकरण गर्दैन भन्ने मलाई लाग्छ होइन।
जाने हो।
अरू कुरो र अर्को कुरो हामी कहाँ निर्वाचन खर्चको सवाल छ नि, बरु हामीलाई चिन्ता के छ त भन्दाखेरि यो निर्वाचन खर्च कसरी जो गर्ने भन्ने चाहिँ चिन्ता छ होइन। धेरै तडक भडक पूर्ण निर्वाचन प्रचार प्रसारहरू छ होइन। विगतका चुनावहरूभन्दा त अहिले अलिकति केही करेक्सन भएको देखिन्छ। जस्तो अब धेरै लजिस्टिकहरू पहिला त अब जुत्तादेखि लिएर अनि ज्याकेटदेखि लिएर होइन, टोपीहरूदेखि लिएर अब यस्तो यस्तो थुप्रै प्रकारको चाहिँ लजिस्टिकहरूमा खर्च हुन्थ्यो। अब खानपिनमा पनि खर्च हुन्थ्यो राजनीतिक दलहरूको।
अब यो चुनावमा त्यो अब त्यो कपडाहरू त बाँड्न नपाउने भन्ने आचार संहिता नै छ अहिले होइन। तर अब खानपिनको सवालमा गाउँघरभित्र अनावश्यक रूपमा चाहिँ अब एकदम व्यापक रूपमा तपाईँ हामीले सुनेकै कुरो हो, अब एउटा मासु भातको प्रचलन भन्थे होइन, पिकनिक खुवाउने प्रचलन जस्तो, यसले गर्दाखेरि हाम्रो निर्वाचन प्रणाली यो विचार एजेन्डा
यो मासु भात खुवाउने चाहिँ आफ्ना कार्यकर्तालाई हो कि वास्तवमा मतदाताले पनि मासु भात खाएरै मत हाल्छन् त?
होइन, त्यो कता कता अब मतदाताहरूमा पनि जाने एउटा त्यो देखिन्छ। विगतको चाहिँ त्यो हामीले देखेका थियौँ होइन। गाउँघरमा जाँदाखेरि अब विभिन्न
त्यसो भए के जनक सर अब आफूले मासु भात खुवाउन सक्दिनँ भन्ने चिन्ता तपाईँलाई लागेको हो कि?
त्यसैले हो होइन, म त्यो सके पनि खुवाउँदिनँ त्यसरी त है, तर हामी सक्न पनि सक्दैनौँ होइन। त्यो हामी टोटल्ली फरक तरिकाले चुनाव लड्छौँ, यो चाहिँ एसुरेन्स
अब अहिले त प्रविधिको यस्तो विकास भएको छ होइन, तपाईँले कहीँ जानै पर्दैन, एउटा कोठाभित्र बस्नुभयो, हातमा मोबाइल अथवा ल्यापटप लिनुभयो भने पनि त्यसको प्रयोग गरेर व्यापक प्रचार प्रसार गर्न सकिन्छ होइन।
हो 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 हो। त्यो पनि एउटा माध्यम हो एकदमै, अब त्यसमा पनि लाग्नुपर्छ, त्यो प्लेटफर्मलाई हामीले प्रयोग गर्नुपर्छ। र अब गाउँघरतिर, अब सहरमा त्यो अलिकति बढी प्रभावकारी होला फेरि होइन, गाउँघरतिर हामीहरूका क्षेत्रतिर अब सबैतिर त्यो प्रभावकारी पनि नहुन सक्छ। र हामीले घर दैलोमा पनि केही समय हामी देखिनुपर्छ, जनता समक्ष आफ्ना चाहिँ बाचाहरू हामीले सुनाउनुपर्छ, साक्षात्कार गर्नुपर्छ होइन। त्यतिले मात्रै अब जस्तो भनौँ न, बाहिरतिरको इलेक्सन हेर्दाखेरि अब मिडिया थ्रु नै, मिडिया क्याम्पेन थ्रु नै होइन, यस्तै टेलिभिजन सो मार्फत चाहिँ क्यान्डिडेसीहरूको अब डिबेट गराएर पनि प्रचार प्रसार हुन्छ होइन। अब हामी कहाँ त्यो एउटा अप्सन हो, यहाँले भन्नुभयो जस्तै टोटल्ली त्यति मात्र होइन, फेरि हामी पुग्नुपर्छ। त्यसैले रियल लिडर यदि चेन्ज गर्ने हो भने सामाजिक सञ्जालमा सुनेकै भरमा मात्रै यदि लिडरलाई चाहिँ हामीले सेलेक्ट गर्ने हो भने त्यहाँ त्रुटि पनि हुनसक्छ होइन। त्यसैले फिल्डमै गएर जनता समक्ष साक्षात्कार गर्न पनि जरुरी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँ साक्षात्कार जानुभयो भने पहिलो प्रश्न तपाईँलाई यो पनि हुनसक्छ होला, तपाईँहरूको प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी दिएर फिर्ता लिनुभयो किन भन्ने प्रश्नले तपाईँहरूलाई पछ्याउला नि।
अब बाबुराम भट्टराईले वास्तवमा नेतृत्व पुस्तान्तरण हस्तान्तरणकै प्रक्रियामा जानुपर्छ भन्ने स्ट्रङली उहाँले चाहिँ धारणा राख्दै आउनुभएको हो। त्यही अनुसार हामीले जेनजी आन्दोलनको 8-10 दिनपछि हामीले चाहिँ केन्द्रीय समितिको विस्तारित बैठक बोलाउने, राजनीतिक दलको गतिविधि गर्ने पहिलो दल हामी हो। फेरि हामीले केन्द्रीय समितिको विस्तारित बैठक बसाएर हामीले हाम्रो 99 सदस्यीय केन्द्रीय समिति हामीले विघटन गरेर महाधिवेशन आयोजक समिति हामीले गठन गऱ्यौँ र डाक्टर साहबले त्यहीँबाट अब म पुस्तान्तरण गर्छु, अब तपाईँहरूको जेनेरेसनले नेतृत्व गरेर पार्टीलाई अगाडि बढाउनु पऱ्यो, म तपाईँहरूको एडभाइजरी अथवा संरक्षक जे भन्नुहुन्छ संरक्षकत्व गर्छु र मैले मेन्टरिङ तपाईँहरूलाई सहयोग गर्छु भन्ने किसिमको आशय राखेर उहाँले चाहिँ अध्यक्षबाट बाहिरिनु भएको थियो होइन। त्यसैकै अब श्रृङ्खलामा अब उहाँले चुनाव पनि नलड्ने मनस्थिति बनाउनु भएको थियो, नलड्ने भन्नुभएको थियो होइन। तर अब अलिकति मतदाताहरूको कम्पल्सनले पनि होला, गोर्खामा गएपछि त्यो कम्पल्सन आएर उहाँले उम्मेदवारी दिनुभयो होइन।
दर्ता गर्नुभयो।
र फेरि अरू विभिन्न कारणले सतहमा आएका र सतहमा नभएका कारणहरू पनि हुन
कतिपयले अब चुनाव जित्छु जस्तो लागेन डाक्टर साहबलाई, त्यही भएर उम्मेदवारी फिर्ता लिनुभयो भन्ने पनि सुन्न आएको छ।
होइन, भन्न त जे पनि पाइयो होइन, भन्ने छुट त छ नि त, भन्न त जे पनि पाइयो, भन्न सकियो पनि, आकलन पनि गर्न सकियो होइन। तर उहाँको एउटा इमान्दार प्रयास हो त्यो चाहिँ भन्ने त्यसरी
अब कसैले उहाँलाई चाहिँ भनौँ शुभेच्छुकहरूले उम्मेदवारी तपाईँले फिर्ता लिनुहोस्, तपाईँ अभिभावकीय भूमिकामा रहनुहोस् भन्नुभएको कारणले पनि मैले चाहिँ उम्मेदवारी फिर्ता लिएको हो भनेर उहाँले सामाजिक सञ्जालबाटै भन्नुभएको कुरा हो।
हजुर। होइन, अब अलिकति उहाँले के हो थियो भने नेपालको हामी जसरी सोचिरहेछौँ नि, नेपालको यो अहिले सङ्क्रमण नै भन्छु मैले, राजनीतिक सङ्क्रमण व्यवस्थापन गर्ने काम जटिल छ होइन। त्यसैले एउटा सर्वस्वीकार्य एउटा ग्राह्य पात्र हुनुको लागि पनि पार्टी पोलिटिक्सको एकदमै नजिक रहेर काम गर्नुभन्दा सबैलाई मेन्टरिङ गरेर यसो यो ठिक यो बेठिक नयाँ पुराना सबैलाई भन्न सक्ने स्थितिमा पनि आउन सकिन्छ होइन। त्यो आवश्यकता छ जस्तो लाग्छ कि हामी बेला बेलामा भन्छौँ नि त, नेपालमा स्टेटम्यानसिप भएको लिडरसिप भएन भनेर हामी भन्छौँ होइन। अब कतिपय सामाजिक सञ्जालमा यहाँले भनेको आशयका अभिव्यक्तिहरू पनि आए, आशय आए र उहाँ
कतिपयले अबको राष्ट्रपति बन्ने सोचमा डाक्टर बाबुराम भट्टराई छन् भने कतिपयले रासोपाप्रतिको उहाँको एउटा लगाव र झुकावले पनि यो उम्मेदवारी फिर्ता लिएको भन्ने किसिमको आए।
होइन त्यति मात्र होइन, त्यो चाहिँ होइन होइन।
एउटा कुरो के हो त भन्दाखेरि कुनै पार्टीमा फिक्स भएर चाहिँ भूमिका निर्वाह गर्नुभन्दा बाहिर रहेर भूमिका निर्वाह गर्दा अलिकति मुलुकलाई चाहिँ राम्रो हुन्छ। अहिलेको राजनीतिक सङ्क्रमण व्यवस्थापन गर्नलाई
त्यसो भनिदिनुहोस् न, कसले भनेर चाहिँ उहाँले उम्मेदवारी फिर्ता लिनुभयो?
होइन, त्यो उहाँको होइन होइन, एक त हामीले बाहिर सुनेअनुसार अलिअलि अब तानातानको स्थिति पनि होला, तर उहाँले आफ्नो विवेक प्रयोग गर्नुभएको, आफ्नो विवेक होइन आफ्नो विवेकबाटै त्यो गर्नुभएको र उहाँको चाहना पनि त्यही थियो।
प्रचण्डले भनेर गर्नुभयो अथवा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँलाई त्यस्तो? हजुर, त्यसमा कुनै प्रभाव दबाव होइन। हजुर हजुर, तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ।
हजुर हजुर
दर्शकवृन्द, कार्यक्रम इलेक्सन एक्सप्रेसमा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि फेरि पनि स्वागत छ इलेक्सन एक्सप्रेसमा। हामीसँग स्टुडियोमा डाक्टर जनकराज शाह हुनुहुन्छ, कैलाली निर्वाचन क्षेत्र नम्बर 1बाट उहाँ प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
हस्
अब कैलाली क्षेत्र नम्बर 1बाट तपाईँ उम्मेदवार बन्नुभएको छ, प्रलोपाको घर दैलोमा जाँदै हुनुहुन्छ एक दुई दिनमै, होइन?
हजुर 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 आफ्नै ठाउँ, म बच्चैदेखि अब ग्रोन अप भएको ठाउँ हो।
तपाईँको आफ्नै ठाउँ हो कैलाली। अब कतिपय हजुर भएको ठाउँ, त्यही भएर त्यहाँको मतदाता स्थानीयसँग राम्रोसँग भिज्नुभएको मान्छे, कतिको विश्वास गर्नुहोला, तपाईँप्रतिको आशा भरोसा कतिको छ, के बुझ्नुभयो माहौल?
हजुर हजुर। होइन, अब जनताले विश्वास गर्नुपर्छ जस्तो लाग्छ, गर्नुहुन्छ, मलाई विश्वास छ। किनभने अब म विगतमा पनि अब केही समय, लामो समय म मुलुकको बैङ्किङ आर्थिक क्षेत्रसँग सम्बन्धित रहेँ। त्यसपछि राष्ट्रिय योजना आयोगमा एउटा राष्ट्रिय नीति निर्माण गर्ने ठाउँमा पुगेँ होइन। र मैले चाहिँ विभिन्न पदीय दायित्वमा रहँदाखेरि वास्तवमा र रहँदा नरहँदा पनि त्यहाँको स्टेक होल्डरको हिसाबले भनौँ न, आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्ला र सुदूरपश्चिमकै भनौँ, समग्र नेपाललाई हेर्ने त कुरो रह्यो नै नीति निर्माण आदि इत्यादि गर्दाखेरि, तर त्यहाँको स्टेक होल्डरको हैसियतले त्यहाँको विकास निर्माण, स्थानीय सरोकारलाई सम्बोधन कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा वास्तवमा मैले समन्वय र पहलकर्ताको रूपमा चाहिँ काम गरेको छु होइन।
हजुर
आफ्नो निर्वाचन क्षेत्रको सबै कुरोको जानकारी छ, भूगोलको जानकारी छ, त्यहाँको वस्तुस्थितिको जानकारी छ, संस्कृतिको जानकारी छ, त्यहाँका समस्याहरू के हुन् त्यसको जानकारी छ, हामी विकासको कुन चरणमा छौँ, के गर्दाखेरि चाहिँ अब 5 वर्षमा आफ्नो कार्यकालमा देखिने विकास हुन सक्छ भन्ने बारेमा चाहिँ मैले आकलन गरेको छु होइन। र समग्रमा हेर्दाखेरि अब यदि मेरिटोक्रेसीलाई अब आम जनताले चाहिँ ध्यान दिनुभयो भने निश्चित रूपमा चाहिँ अब जनताको माझमा चाहिँ मेरो क्यान्डिडेसी चाहिँ उम्मेदवारी चाहिँ खरो उत्रिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, अब यो बौद्धिकताको हिसाबले, यहाँको दक्षताको हिसाबले त्यो एउटा मूल्याङ्कन भयो होइन।
हजुर हिसाबले हजुर
तपाईँको क्षमतालाई बुझ्नको लागि त्यहाँ रहेका स्थानीयहरूको त्यो हिसाबको उहाँहरूको वृद्धि विकास भयो कि भएन भन्ने प्रश्न आउला फेरि।
एक्ज्याक्टली त्यो बुझाउँछौँ फेरि। अब केही त अब हामी निरन्तर त्यही क्षेत्रको जनताको साथमा छौँ होइन। मैले भने म एउटा स्टेक होल्डर हो त्यहाँको। अब हरेक प्रकारका समस्याहरू छन्, हामी धेरैजसो कहिलेकाहीँ केन्द्रमा बस्ने र केन्द्र र स्थानीय तह आफ्नो निर्वाचन क्षेत्रलाई एउटा चाहिँ समन्वय गर्ने किसिमले पनि हामीले विभिन्न प्रकारका भूमिकाहरू, विकास निर्माण, त्यहाँका समस्याहरू, इस्युहरू, मुद्दाहरूमा हामी सक्रिय रूपमा लागिरहेको हुँदा अब केही कुरा त अब जनमानसलाई थाहा छ होइन, र केही कुरा फेरि बुझाउँछौँ हामी। यो एक आध महिनाको अवधिमा गएर हामी घर दैलो गर्दाखेरि यी सबै कुराहरू हामी भन्छौँ, मत माग्छौँ। अब
अब यस्तो त्यहाँ विगतमा त्यही क्षेत्रगत रूपमा पार्टी खोलेर राजनीति गर्ने पार्टीहरूको पनि दबदबा देखिन्छ, त्यसबाट चुनौती होला नि यहाँहरूलाई?
हजुर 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 त्यसबाट चुनौती त अब चुनौती त निर्वाचनमा हुन्छ नै, नहुने भन्ने कुरो होइन, तर उहाँहरूले डेलिभरी गर्न सक्नु भएन नि त। यत्रो 20औँ वर्ष कुनै न कुनै रूपमा उहाँहरूकै जनप्रतिनिधि छन् त्यहाँ होइन। र हाम्रो खास गरी भन्ने हो भने हाम्रो कैलाली निर्वाचन क्षेत्र 1 त एकदमै अस्थिर प्रकारको चाहिँ एउटा चाहिँ जनप्रतिनिधिहरूको सवालमा चाहिँ राजनीतिक अस्थिरता चाहिँ बढी देखिएको ठाउँ भएको हुँदा विगतका जनप्रतिनिधिहरूको भूमिका चाहिँ त्यहाँ राम्रो देखिएको छैन, जनताले यो बुझेको छ होइन। अब जस्तो भनौँ न, अब त्यो क्षेत्रको विकास निर्माणमा अब जति हामीले चाहिँ समन्वय गर्न सक्यौँ त्यति जनप्रतिनिधिले पनि गर्न नसकेको परिस्थिति चाहिँ वास्तवमा जनताले बुझेको छ कि होइन। त्यो भएको हुँदा त्यो प्रभावकारी रहेन विगतका जनप्रतिनिधिहरूको। 20औं वर्षदेखि अदर वे एराउन्ड भनौँ न, कुनै न कुनै रूपमा एक न एक प्रकारको अस्थिरता चाहिँ त्यो क्षेत्रमा देखिएको हुँदा अब कम्तीमा पनि 5 वर्षसम्म हाम्रो नीति निर्माण गर्ने तहमा र विकास समृद्धिको समन्वयकर्ताको रूपमा चाहिँ एउटा राम्रो जनप्रतिनिधि यो क्षेत्रले पाउनुपर्छ भन्ने सोच चाहिँ जनताहरूको चाहिँ रहेको भेटाउँछौँ। र अब पुराना दलहरू त्यही सदस्य, पुरानो सदस्य सङ्ख्याको आधारमा पुरानो जुन जेनजी आन्दोलनभन्दा अगाडिको पुरानो यति 100 सदस्य र यति यस्तो हाम्रो सङ्गठन भन्ने आधारमा मात्र चाहिँ मतदाताले मत दिन्छन् जस्तो चाहिँ मलाई लाग्दैन, किनभने अवस्था परिवर्तन भएको स्थिति छ होइन। र अब डेलिभरी खोजिरहेछ जनताले होइन, त्यहाँको जनताले डेलिभरी खोजिरहेछ। जति समय हुन्छ हाम्रो जनप्रतिनिधिले डेलिभरी दियोस् भन्ने खोजिरहेको हुँदा र केही नयाँ संस्कारका साथ र नयाँ बाचाका साथ चाहिँ हामी जाँदैछौँ जनता समक्ष। उही पुरानै अब दलका नेताहरूले अथवा जनप्रतिनिधिहरूले हामी यो गर्छौँ यो गर्छौँ भन्ने भन्दा पनि परम्परावादी जुन एउटा विकास निर्माणका कुरालाई भन्दा पनि हामी अलिकति फरक तरिकाले यो क्षेत्रलाई यसरी समृद्ध बनाउन सक्छौँ, जनताका एसपिरेसनहरू पुरा गर्न सक्छौँ भन्ने एउटा वैकल्पिक सोच लिएरै जाने एउटा योजना चाहिँ हामीले चाहिँ बनाएका छौँ, मैले बनाएको छु।
त्यस अब घोषणापत्र चाहिँ कहिलेसम्म आउँछ? फेरि मतदाताले त्यो पनि सोध्ला नि यहाँहरूलाई।
घोषणापत्र हो एक्ज्याक्टली। घोषणापत्र वास्तवमा संजोग कस्तो भयो भने त घोषणापत्र लेखन हाम्रो पार्टीको तर्फबाट नेतृत्व म संयोजक मै हो होइन, मैले नै समन्वय गरेँ घोषणापत्र लेखन।
हजुर
हाम्रो टिम छ, सबै टिम हाम्रो समावेशी टिम हामीले बनाएको छौँ, युवा उमेर समूहमा पनि समावेशी, हामीले अब वर्ग क्षेत्र आदि सबैलाई मिलाएर, अनि हाम्रो डाक्टर साहबले चाहिँ मेन्टरिङ गरिदिनु भएको छ, हाम्रो अध्यक्ष परिषदले पनि इनपुट त्यसमा गरेर स्टेक होल्डरहरूसँग पनि हामीले इनपुट लिएर हामीले अलमोस्ट तयार भयो।
हजुर।
1-2 दिनमै हामी सार्वजनिक गर्छौँ। यो चाहिँ हाम्रो पार्टीको घोषणापत्र, जहाँसम्म मेरो निर्वाचन क्षेत्रको घोषणापत्र हो त्यो अलमोस्ट तयार छ। अब निर्वाचन क्षेत्रमा पुगेर चाहिँ हामी विकास र समृद्धिको यो सोच अनुसार हाम्रो उम्मेदवारी हो।
आम मतदाताको प्रश्न रहन्छ, मेरो ठाउँमा पानीको समस्या छ, सडक बनेन, होइन, पूर्वाधारहरू अस्पतालहरू छैनन्।
हो हो हो
तर मुख्य रूपमा अहिलेको यो प्रतिनिधि सभा निर्वाचनपछि त तपाईँहरू कानुन बनाउने थलोमा जाने हो नि।
हो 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 हो
स्थानीय सरकार र प्रतिनिधि सभाबाट सांसद बन्नेहरूको भूमिका फरक हुन्छ भनेर पनि बुझाउन सकेको छैन।
एक्ज्याक्टली त्यही मैले फरक तरिकाले जान्छु भनेकै त्यही हो। ठ्याक्कै तपाईँले त्यो इस्यु उठाइदिनु भयो, मेरो घोषणापत्रमा त्यो कुरो मैले राखेको छु। म विकासमा समन्वयकारी भूमिका र म एडभोकेसी गर्छु, मैले प्रेसर एउटा चाहिँ अथोरिटीको काम गर्छु होइन। म यदि जनप्रतिनिधि भएपछि त मैले दबाब सिर्जना गर्ने हो नि जनताको पक्षबाट चाहिँ, तर सबै विकास त मैले गर्ने होइन नि, मैले त फेरि जनपक्षीय कानुनहरू निर्माण गर्नमा मैले भूमिका निर्वाह गर्नुपर्ने हो। धेरै समस्याहरू छन् त्यहाँ होइन, कानुनमा पनि कानुन नभएकै कारणले गर्दाखेरि अब हाम्रो संविधानको कार्यान्वयन हुन सकेको परिस्थिति छैन होइन। त्यसैले कानुन निर्माणमा प्रमुख भूमिका, एकदम हस्तक्षेपकारी भूमिका, विकासमा आफ्नो निर्वाचन क्षेत्रको विकासमा हस्तक्षेपसहित समन्वयकारी भूमिका। हामी कहाँ के छ त भन्दाखेरि जनप्रतिनिधिहरूले विकास बजाउने चलन छ कि गरेको हुन्छ मन्त्रालयले, त्यो मैले ल्याएको भनेर भन्छ त्यो जनप्रतिनिधिले होइन। काम त म योजना आयोगमा हुँदा पनि मैले गरेँ त्यो क्षेत्रको लागि होइन, तर त्यसलाई बजाउने चलन छ कि त्यो बजाउनु हुँदैन। विकास समृद्धि भने जनताको अधिकारको कुरा हो। हामी जनप्रतिनिधिहरूले उहाँहरूको एउटा प्रतिनिधिको रूपमा चाहिँ उहाँहरूका कुराहरू वास्तवमा हामीले चाहिँ संसदमा उठाउने र संसदबाट कार्यान्वयन हुने तहसम्म पुर्याउनको लागि समन्वयकारी भूमिका हामीले निर्वाह गर्नुपर्छ। र विकास निर्माणका लागि पनि त्यो क्षेत्रको आवश्यकता के हो त्यो एकदम जनप्रतिनिधिहरूले ठोस रूपमा पहिल्याउने। त्यसैले मैले एउटा भनेको छु, अब त्यहाँ घोषणा गर्नुभन्दा अगाडि नै तपाईँलाई चाहिँ एउटा भनिदिन्छु, मैले के भनेको छु त भन्दा प्रत्येक मैले निर्वाचन जितेँ भने अधिवेशन सुरु हुनुभन्दा अगाडि म निर्वाचन क्षेत्र भ्रमण गर्छु, जनताको एसपिरेसन के छ, आवश्यकता के छ त्यो लिन्छु। अहिले नै यो बनाउँछु ऊ बनाउँछु भनेर म चाहिँ घोषणा गर्दिनँ र त्यहाँबाट मैले चाहिँ पहिचान गर्छु र अधिवेशन समाप्त भएपछि म फेरि जनता समक्ष जान्छु, त्यसलाई क्याटेगोराइज गरेर यति कुरामा मैले हस्तक्षेप गर्न सकेँ, यति कुरामा मैले समन्वय गर्न सकेँ, यति कुरामा अब जनताका आवाजहरू संसदमा मैले बोलेँ भन्ने किसिमका कुराहरू यसरी व्यावहारिक रूपमा जनतालाई बुझाउँदै अगाडि जाने चाहिँ योजना चाहिँ मैले बनाएको छु।
हजुर।
र जहाँसम्म विकास भजाउने जुन पुरानो परिपाटी छ नि, त्यो भन्ने हो भने त अब काम त मैले पनि थुप्रै गरेको छु त्यो क्षेत्रको लागि। जस्तो हामीले त्यो क्षेत्र भनेको कृषिमा एकदमै पोटेन्सियल क्षेत्र हो, कृषिको एउटा पकेट एरिया हो, सिँचाइ सुविधा भएको, बाह्रै मास सिँचाइ सुविधा भएको, रानी जमरा कुलरिया सिँचाइ आयोजना भनेर सुन्नुभयो होला, कर्णालीबाट को रिभरबाट जाने सिँचाइ हो।
हजुर।
त्यसको आधुनिकीकरण प्रक्रिया अलमोस्ट टुङ्गिएको छ होइन। र त्यसमा चाहिँ वास्तवमा त्यसको कार्यान्वयनमा छैन त्यस एकदम त्यसको कार्यान्वयनमा म योजना आयोगमा हुँदाखेरि मैले खेलेको भूमिकामा म गर्व गर्छु।
भने निनाउरो अनुहार लिएर जानुपर्ने अवस्था छैन, गर्वका साथ जान सक्नुहुन्छ होइन तपाईँ?
जनताले त्यसमा कम्प्लिमेन्ट पनि गर्नुभएको छ होइन, किनभने राष्ट्रिय गौरवका आयोजना त हामीले नै बनाएको, त्यसलाई स्रोत सुनिश्चितता गर्ने कामहरू र बारम्बार योजना आयोगमा हुँदाखेरि गएर पहल गरेर कार्यान्वयन गर्ने काममा मेरो सक्रियता रह्यो। त्यहाँका अब एकदमै सिक विकास निर्माणका आयोजनाहरू जुन थिए नि पेन्डिङ रहेका, त्यसलाई कार्यान्वयन गर्ने सवालमा, पुलहरूको निर्माण गर्ने सवालहरूमा, कर्णालीमा यो हुलाकी लोकमार्ग यस्तामा त समन्वयकारी भूमिका, त्यो जनताको अधिकारको कुरो थियो, त्यो गरिएको छ। अब त्यसकै आधारमा मात्रै फेरि यो भजाउने किसिमले मलाई भन्ने भन्दा पनि त्यो तपाईँहरूको अधिकारको कुरा हो, त्यो हाम्रो भूमिका हो होइन, जनप्रतिनिधिको भूमिका अथवा स्टेक होल्डरहरूको भूमिका हो। त्यो म स्टेक होल्डरकै नाताले मैले गरेको हो, त्यसमा जनताको अधिकार छ। र यदि अब त्यो लेजिटिमेसी मैले भनौँ न, यदि जनप्रतिनिधि हुँदा त मैले कानुनी अधिकार पनि पाउँछु नि त, एउटा चाहिँ राज्यको एउटा अधिकार पनि पाउने भएको हुनाले त्यो अधिकारको सदुपयोगमा जनताको हितमा त्यहाँको विकास निर्माणमा प्रभावकारी रूपमा गर्न सक्छु भन्ने कुरा म अब जनसमक्ष चाहिँ राख्न चाहन्छु।
हजुर। अब फागुन 21 को निर्वाचनपछि प्रगतिशील लोकतान्त्रिक पार्टी संसद चाहिँ पुग्छ त सर?
किन पुगिन्छ? अहिले सबै समान हैसियतका हौँ। जेनजी आन्दोलनपछि कोही ठुलो दल छैन नेपालमा, कोही सानो दल पनि छैन, हामी सबै एउटै।
निर्वाचनपछि त होला नि त, कति सिट जितेर ल्याउँछ?
निर्वाचनपछि होला त त्यो त सबैको प्रोबाबिलिटी छ होइन, हुनसक्छ जनताले अब कुनलाई चाहिँ ठुलो दल बनाउँछ होइन, अब जनताको निर्णय त मान्नै पर्यो। तर अहिले नै म ठुलो दल थिएँ हिजो, ठुलै हुन्छु भनेर कसैले दम्भ नगरे हुन्छ।
फेरि पनि ठुलै हुन्छु। अब जहाँ जाँदै सर, यो त संसदीय चुनाव हो होइन, तर प्रधानमन्त्री प्रणालीको चुनाव जस्तो गरेर यो प्रचार प्रसार भइरहेछ नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब यसमा त हाम्रो प्रष्ट मत छ, हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जानुपर्छ, त्यो नभइकन राजनीतिक स्थिरता आउँदैन। र अझ पनि फेरि पनि यो निर्वाचनपछि पनि अस्थिरताकै निरन्तरता हुन सक्ने प्रबल सम्भावना छ होइन। त्यो भएको हुँदा अब यो संसदीय राजनीतिमा अब व्यक्तिलाई प्रधानमन्त्री तोकेर त्यो पनि पार्टी पार्टीले कि त एउटा ठुलो बृहत्तर एलायन्स बनाएर चाहिँ जस्तो इन्डियामा हुन्छ नि, एउटा इन्डिया एलायन्स, नेपाली कङ्ग्रेसले के अरे त्यहाँको इन्डियन कङ्ग्रेसले लिड गरेको, अर्को चाहिँ मोदीले लिड गरेको होइन, एलायन्स महागठबन्धनहरू बनाएर चाहिँ एउटा पात्रलाई प्रधानमन्त्री घोषणा गरेर गएको भए एउटा हुन्थ्यो, त्यो अलिअलि प्रत्यक्ष कार्यकारीको झलक जस्तो भयो। तर हाम्रो संसदीय निर्वाचनमा चाहिँ एउटा दलले मात्र त्यो पात्र खडा गरेर जाँदा चाहिँ मलाई चाहिँ ठिक लाग्दैन, हास्यास्पद हुन्छ जस्तो लाग्छ। भोलि संसदमा कस्तो सङ्ख्या आउँछ र फेरि हाम्रो निर्वाचन प्रणालीले फेरि कसैको एब्सोल्युट मेजोरिटी आएर अथवा सरकार बनाउने तह, एकल सरकार बनाउने तहमै त्यसरी चाहिँ नतिजा आउँछ भन्नेको एसुरेन्स पनि हुँदैन होइन। त्यो भएको हुँदा गठबन्धन गर्नुपर्ने हुन्छ।
कसैले कुनै न कुनै पार्टीसँग गठबन्धन गर्नै पर्ने हुन्छ।
गठबन्धन हुँदा अब कुरो मिल्छ मिल्दैन होइन, फेरि स्थिरता आउँछ आउँदैन भन्ने कुराहरू विभिन्न हुन्छ। नेतृत्व चयनदेखि लिएर संसदीय दलको नेता बनाउने सवालदेखि लिएर धेरै कुराहरूमा विवाद सिर्जना हुने भएको हुँदाखेरि त्योभन्दा पनि हामीले चाहिँ प्रणालीगत हस्तक्षेप हुने किसिमको निर्णय गरेर चाहिँ जाँदा राम्रो हुन्थ्यो। अब त्यो दलको स्वतन्त्रता हो फेरि आफ्नो पात्र खडा गर्नु भनेको होइन।
हजुर। अब अन्तिममा अब आफू त उम्मेदवार हुनुहुन्छ, जनताको मतले नै विश्वास गर्यो भने तपाईँ संसद छिर्ने हो, भन्नै पर्ने कुरा के छ जाँदा जाँदै?
हजुर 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 हजुर। भन्नै पर्ने कुरा के हो त भन्दाखेरि अब चाहिँ आँखा खोल्न पर्यो भन्ने हो। मेरो निर्वाचन चिन्ह पनि आँखै छ है, त्यसैले अब आँखा खोलौँ होइन। यदि अब पनि आँखा खोल्न सकिएन र हामीले जेनजी आन्दोलन पछिको जुन एउटा राजनैतिक सङ्क्रमण छ यसलाई व्यवस्थापन गर्नको लागि नेपाली जनताले वास्तवमा विवेक पुर्याउनु पर्छ। सही विचारसहितको विकल्प र सही उम्मेद्वार र इन्टिग्रिटी भएको विश्वसनीय उम्मेदवारलाई जिताउनुपर्छ। र अब संसदीय अभ्यासमा हुने किनबेचमा उम्मेदवारीहरू लिने, आज एउटा दल भोलि बिहान अर्को दलमा गएर उम्मेदवारी लिने, यस्ता प्रकारका वास्तवमा राजनीतिमा अस्थिरता ल्याउने खालका उम्मेदवारहरूलाई जनताले नकार्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले अब आँखा खोलौँ र मेरो निर्वाचन चिन्ह पनि त्यही आँखा भएको हुँदा मैले जनता जनार्दनलाई आँखा खोल्नको लागि हार्दिक अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इलेक्सन एक्सप्रेस आजलाई यति नै। बिदा पाउँ, नमस्ते।